नमस्कार सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, मलाई एउटा कुरा गर्नु मन लाग्यो। हाम्रो देशमा युवा जमातहरू धेरै अब पलायन भएको छ। यो देशमा केही पनि भएको छैन, युवाहरूले सबै देश छोड्यो भनेर भन्छन्, हैन? अनि त्यसपछि हाम्रो देशमा केही पनि भएको छैन, हाम्रो देशमा उद्योग धन्दाहरू छैन भनेर भन्छन् कि। त्यस कारणले साथीहरू, तपाईँहरूले म कुरो गर्दैछु हाम्रो उद्योगपति अथवा व्यवसायी, हैन, विनोद चौधरी र मिनबहादुर गुरुङ दाईको कुरा गर्दैछु। खेर विनोद चौधरी र मिनबहादुर गुरुङ नेपालको चर्चित एउटा व्यवसायी र उद्योगपति हुन्, हैन? अब विनोद चौधरी उद्योगपति हुन्, मिनबहादुर गुरुङ व्यवसायी हो, एउटा सच्चा नेपालीको छोरो, एउटा नेपालीको दुईटा छोरो, यो एकदमै हाम्रो गर्वको कुरा हो। हेर्नुहोस्, यसको भाटभटेनीको कुरा गर्दै गर्दा म तपाईँलाई मेरो आफ्नो कुरा गर्छु, त्यसपछि त्यही कुरामा जोड्छु। त्यसपछि तपाईँले 2046-47 सालको आन्दोलनमा पनि म नन्दिरी रात्रि स्कुलमा पढ्दै जाँदाखेरि एउटा सानो कोल्ड स्टोर जस्तो त्यहाँ सबै थोक पाउँथ्यो, हैन? अरू ठाउँको भन्दा अलि राम्रो एउटा सानो कोठाबाट सुरु गरेको व्यवसायी मिनबहादुर दाई हो। हामीले सानैदेखि चिनेको, म नन्दिरी रातिको पढ्न जान्थेँ त्यहाँ, यसो कहिलेकाहीँ चिसो, हैन, चैत वैशाखमा चिसो खानालाई एउटा पेप्सी लिन त्यहाँ जान्थ्यौँ। दिदी र दाई हुनुहुन्थ्यो। त्यसपछि अब आउँदै गर्नु है भाइ भन्नुहुन्थ्यो। मेरो कहानी उहाँले त चिन्नुहुन्न होला पक्कै पनि। हामी रात्रि स्कुलमा पढ्थ्यौँ, जाँदाखेरि 5 बजे जाँदाखेरि खुल्लै हुन्थ्यो। रातिको 9, 9:30, 10 बजे हामी रात्रि स्कुल पढ्थ्यौँ। नन्दिरी रात्रि नक्सालमा छ, तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ। हामी 9:30, 10 बजीसम्म आउँदाखेरि पनि उहाँहरूको पसल खुल्लै हुन्थ्यो। त्यो व्यवसायबाट सुरु गरेर भाटभटेनी नाममा, भगवानको नाममा सुरु गरेको हो उहाँले। उहाँ अहिले व्यवसायी रूपमा धेरै राम्रो भएको छ, सङ्घर्ष गरेर गर्नुभएको छ। तपाईँले भन्नुहोला अहिलेका नवयुवाले उहाँले भ्रष्टाचारी गर्यो भनेर, उहाँले जेल दिन पनि बिताए, ठिक छ। अनि त्यसपछि तपाईँको उहाँको कानुनिक रूपमा अहिले पनि जुन के अरे उसमा पनि छ, हैन, कानुनिक रूपमा उहाँले, हैन। त्यसपछि अब एउटा सानो दुई तले भवन निर्माण भयो, त्यसको पछाडि भाटभटेनी सुपर मार्केट भनेर लगभग 51 हो कि 50 सालतिर, हैन, अब त्यस्तै 48 साल 49 सालतिर। त्यसपछि तपाईँको हेर्नुहोस्, मान्छेले सङ्घर्ष गर्नुपर्छ अनि त्यसपछि तपाईँको सफलता मिल्छ। उहाँले दुईजनाले एकदमै मेहनत गर्नुभएको थियो। हुँदै गर्दा अहिले नेपालभरि नै भाटभटेनी भइयो र खुसीको कुरा हो, गर्वको कुरा हो। 25,000 30,000 मान्छेलाई रोजगारी दिनु भनेको एउटा मामुली होइन। त्यसमाथि उहाँले गर्नुभएको यो योगदानको हामीले सम्मान र कदर गर्नुपर्छ। एउटा नेपाली छोरो, नेपालको छोरो। त्यस कारणले यी तोड्ने फुट्नेहरूलाई म के भन्न चाहन्छु भने, तपाईँ त्यो फुट्ने अर्काको सम्पत्ति, अर्काको चाहिँ त्यो भाटभटेनी फुट्ने र लुट्ने भनेको तपाईँ नेपाली होइन। तपाईँ सच्चा छोरा, नेपालको छोरा होइन, नेपालको छोरी होइन। तपाईँ यो माटोमा जन्मेको होइन। तपाईँ यो माटोमा जन्मे पनि ती किरा हुन्। हेर्नुहोस्, त्यस कारणले म किरा भन्छु यस्तालाई। तपाईँले यो देशमा बस्ने अधिकार पनि छैन। यी लुट्ने र चोर्ने, जेएनजीको नाममा चोरेर यसरी चाहिँ भाटभटेनीलाई तोड्ने, हैन, फुटाउने र जलाउने तपाईँ नेपालको छोरो होइन, नेपालमा जन्मेको होइन। तपाईँ जन्मे पनि तपाईँ किरा हुन्, यहाँका धमिरा हुन्, त्यो भन्न चाहन्छु।
थाहा छ तपाईँलाई कति मान्छेको चाहिँ अहिले बेरोजगारी भयो त्यहाँ, लगभग कति मान्छेको चाहिँ त्यहाँ बच्चाहरू पाल्थ्यो, त्यहीँ काम गर्थ्यौँ, त्यो दिदीबहिनी दाजुभाइले त्यहाँ काम गर्थ्यौँ, त्यो जलेर नष्ट भयो। यदि मिनबहादुरको त्यो मात्रै छ भने हस्पिटल पनि बताऊ, के अरे जलाऊ। टिचिङ हस्पिटलमा छ, टिचिङ हस्पिटलमा बिरामीहरू लागि, दुन दुखी सबैको लागि चाहिँ एउटा हस्पिटल बनाइदिएको छ, त्यो पनि जलाऊ, त्यो पनि फोडा, सबै गर। हेर्नुहोस्, यदि उहाँले भ्रष्टाचार गरेको खण्डमा त तपाईँले अदालतमा उहाँको विचाराधीन पनि छ, उहाँले जेल पनि बिताउनु भएको छ। तपाईँले के हो भने तपाईँले त सिर्फ यो मिनबहादुर एमालेको चाहिँ झोले हो, एमालेको चाहिँ भ्रष्टाचार गरेको सम्पत्तिले बनाएको यो धनाशायी हो भनेर चाहिँ तपाईँले फोडेको होला। तपाईँले यो गलत गर्दै हुनुहुन्छ साथी हो। जसले यो फोड्यो, तपाईँ त्यो मान्छे यो किन फोड्यो भन्दाखेरि यो दक्षिणपन्थीहरूको एउटा जुन समूह छ, हाम्रो नेपालमा धनाढ्य मान्छे, उद्योगपतिहरू, व्यवसायीहरू हेर्न चाहँदैन, ती व्यक्तिहरूका किराहरूले फोडेको हुन्। तपाईँले त्यो हेक्का छ कि छैन? हाम्रो देशमा धनाढ्य व्यवसायी, त्यसपछि चाहिँ तपाईँको उद्योगपति होइन, काल कारखाना हेर्न नचाहने व्यक्तिहरू त्यहाँबाट चाहिँ उग्रवादीहरू आएर मिनबहादुर दाईको भाट पनि लुट्ने आतङ्कवादीहरू हुन्। त्यो नेपाली होइन, लुट्ने नेपाली होइन। धिक्कार छ तिमीहरूलाई, त्यसलाई के थाहा? हेर्नुहोस्, यो किन लुट्यो, किन फुट्यो भनेर तपाईँलाई हेक्का छैन, तर हामीलाई थाहा छ। नेपालमा उद्योग व्यवसायी मान्छेहरू नेपालीहरू हुनुहुन्न। हाम्रो बजार खत्तम भयो, हाम्रो व्यवसाय खत्तम हुन्छ। नेपाललाई त सिर्फ मार्केटिङ बजार मात्रै बनाउनुपर्छ भन्ने र हाम्रो उद्योगहरू हुन नदिने, यस्ता धनाशायी व्यवसायीहरूलाई सखाप पार्ने यस्तै प्रविधिका मान्छेहरू बाहिरबाट प्रचलित भएर नेपालका किराहरूले चाहिँ त्यस्तो गरेको हो। मेरो आफ्नो मान्छे पनि त्यहाँ काम गर्छन्, मेरो त्यो मान्छेको छोरछोरीहरू पनि त्यहाँ चाहिँ काम गरेर पालेको छन्। हामी त बाहिर छौँ, कति मान्छे त्यहाँ काम गरेर आफ्नो श्रम गरेर आफ्नो बालबच्चा पढाइ गरेर के अरे देशको सेवा गरेका छ। तपाईँहरूलाई लाज लाग्दैन? मिनबहादुर दाईको चाहिँ भाट पनि हो भनेर फुटाएर तपाईँले के थाहा छ? हिस्ट्री थाहा छ कसरी चाहिँ आएको हो भनेर? मान्छेलाई सङ्घर्ष गर्नुपर्छ हो। कुनै पनि व्यक्तिले यदि त्यसले भ्रष्टाचार गर्छ भने त्यसलाई कटघरामा खुवाउनुपर्छ, त्यसको के अरे सम्पत्ति छानबिन गरेर सरकारीकरण गर्नुपर्छ। त्यो त सही हो। यो जिएनसीको कुनै पनि हालतमा होइन। यो उग्रवादी जुन दक्षिणपन्थी जुन चाहिँ नेपालका धनाढ्य र व्यवसाय हेर्न नचाहने पङ्क्तिहरूका योले गर्दाखेरि चाहिँ यीबाट पालेका कुकुर किराहरूले गर्दाखेरि यस्तो भएको हो। त्यही भएर तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै मैले भनेको छु। त्यही भएर चाहिँ तपाईँहरू यस्ता हाम्रो मान्छेहरूबाट बच्नुपर्छ, यस्ता मान्छेहरूबाट सोच्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले हामी यहाँ बस्छौँ, तर नेपालको के आउँछ भने वाइवाई वाइवाई चाउचाउ आउँछ, तर made by India, manufacture by YY Chow Chow CG group भनेर लेखाएको छ। सिजी ग्रुप कहाँ छ? नेपालमा पनि छ।